रिदम आज पुरा पानीमा भिजेर पानी डान्स हानिरहेछ, देख्न सक्नुहुन्छ। सो यसको कहानी यसरी सुरु हुन्छ। Hi, welcome to day 23 of 100 Day Challenge. So आज बिहान हामी सबैजना चिया बिस्कुट खान्छौँ। मम्मीले भान्जालाई चिया बिस्कुट खुवाइदिँदै हुनुहुन्छ एन्ड म यहाँ मस्त ब्रेड चियामा डुबाउँदै खान्छु। क्या मिठो लाग्छ यार। तपाईँलाई पनि चिया बिस्कुट खान मनपर्छ भने कमेन्ट गर्न नबिर्सनु होला। केही बेरमा म भात खान्छु एन्ड then dress लगाएर कलेज जान तयार हुन्छु। यहाँ देख्न सक्नुहुन्छ, दिदीले भान्जालाई भात खुवाइदिँदै हुनुहुन्छ। त्यसपछि म बाँके बजारतिर लाग्छु। लगभग 10 मिनटमा म बाँके पुग्छु एन्ड आन्टीको घरमा साइकल राखेर बाँके बजारतिर लाग्छु। एकछिनमा बस पनि आइपुग्छ एन्ड म बसमा चढ्छु। सुरुमा त बसमा त्यति भिड हुँदैन र म सिटमा नै बस्छु, बट एकछिनमा बुढी हजुरआमाहरू आइपुग्नुहुन्छ। सो म सिट दिएर उभिन्छु एन्ड लगभग 45 मिनटमा म चतर लाइन पुग्छु एन्ड त्यहाँसम्म पुग्दा मेरो हालत देख्न सक्नुहुन्छ, यस्तो छ। त्यसपछि म कलेज पुग्छु एन्ड कलेजदेखि धरानको भ्यू आज केही यस्तो देखिन्छ। त्यसपछि हाम्रो फर्स्ट पिरियड पढाइ हुन्छ एन्ड सेकेन्ड पिरियड खाली भएकाले हामी उनो खेल्छौँ। एन्ड यहाँ देख्न सक्नुहुन्छ प्रो प्लेयरहरूलाई, त्यसमा मध्ये म पनि एक हो, होइन। थर्ड पिरियडमा हाम्रो अलिकति छलफल हुन्छ एन्ड सरले नि छोडिदिनुहुन्छ। त्यसपछि लास्ट पिरियड भएपछि हाम्रो छुट्टी हुन्छ एन्ड म साथीहरूलाई बाई बाई भन्दै चतर लाइनतिर लाग्छु। म जाँदा 3:50को बस पनि जाँदै रहेछ। सो म हतार हतार कुदेर बसमा चढ्छु। केही बेरमा म बाँके बजार पुग्छु एन्ड उत्रेर घरतिर लाग्छु। एकछिनमा म घर पुग्छु एन्ड कपडा फेरेर म मलमा पानी पटाउन पाइप जोड्छु। मलमा भएको यो पराल कुहाउन म पुरा पानी लगाउँछु, होइन। त्यतिकैमा भान्जा पनि मामा मामा भन्दै आइपुग्छ एन्ड यहाँ देख्न सक्नुहुन्छ रिदमको खुसी एन्ड करामत। उसलाई पानी भनेपछि निकै खुसी हुन्छ, बट नुहाउनु भन्यो भने रुन थाल्छ। खेर गाइज, आजलाई चाहिँ यति नै। See you in the next video, and the most important thing, do not forget to share this video, because यो भिडियो भनेको एउटा मिडल क्लास नेपाली फ्यामिलीको कुरा हो एन्ड यो हर नेपाली मिडल क्लास फ्यामिलीसम्म पुग्नुपर्छ। सो आजलाई यति नै। Have a nice time, bye.